नमस्कार दर्शक श्रोता महानुभावहरू, मैले नवरात्र वा बडा दशैं विजया दशमीको पावन अवसरमा नौवटा दुर्गा भवानीका रूपहरूको वर्णन गर्ने क्रममा नवरात्रिको पाँचौं दिन भवानी दुर्गा माताको स्कन्द माता स्वरूपको वर्णन गर्न गइरहेको छु। स्कन्द माता भन्ने बित्तिकै मातृत्व र पवित्रता की प्रतीकको देवीका रूपमा लिइन्छ। स्कन्द मातालाई कार्तिकेयकी आमा माताको रूपमा लिइएको छ, जसले देवताहरूको रक्षा गर्नका निम्ति, दानवहरूको नाश गर्नका निम्ति आफ्नै बच्चालाई देव सेनापति बनाएर सत्यको रक्षा गर्नका निम्ति युद्धमा पठाउनु भएको थियो। त्यसकारण एउटा आफ्ना सन्तानलाई माया गर्ने, पवित्रता प्रदान गर्ने भएको हुनाले नै स्कन्द माताको चाहिँ स्तुति नौवटा देवीमध्ये प्रमुख देवीको रूपमा मानेर गरिन्छ। पाँचौं दिनका दिन, नवरात्रको पाँचौं दिनका दिन गरिन्छ। र स्कन्द माताको एउटा हातमा बालक बच्चा, यसबाट नि के संकेत प्राप्त हुन्छ भने माताले बालकहरूलाई आशीर्वाद दिनुहुन्छ। दोस्रोमा कमलको फूल, तेस्रोमा प्रधान मुद्रा, शान्त मुद्रा, चौथो हातमा चाहिँ चक्र रहेको छ। यी देवीका, स्कन्द माता देवीका हातमा रहेका चिज वस्तुले पनि सोही अनुसार अर्थ चाहिँ दिने गर्छन्। देवीलाई विशेष गरी प्रसादको रूपमा केरा चढाउँदा राम्रो हुन्छ र स्कन्द मातालाई केरा फल राम्रो लाग्छ भन्ने मान्यता रहिआएको छ। रङमा हल्का पहेँलो रङ देवीले रुचाउनुहुन्छ। यसैगरी देवीको नाममा पाँचौं दिनका दिन हामीले दान गर्न सक्छौँ। गरिब दुखीहरूलाई खाना दिने, पैसा दिने गरेर चाहिँ हामी दान गर्न सक्छौँ। र देवीको बिहान बेलुका आराधना गर्दा ओम देवी स्कन्द माताय नमः, ओम देवी स्कन्द माताय नमः, ओम देवी स्कन्द माताय नमः भनेर हामीले यो छोटो मन्त्र भन्यौँ भने देवीको स्तुति गान हुन्छ। र देवीलाई पूजा गर्दा धूप दीप नैवेद्य प्रसाद केराबाट चाहिँ हामीले पूजा गर्नुपर्छ, प्रसाद अर्पण गर्नुपर्छ। अर्पण गरिसकेपछि बचेको प्रसादलाई हामीले देवीको पवित्र प्रसादको रूपमा चाहिँ ग्रहण गर्न सक्छौँ। यसरी हामीले नवरात्रिको पाँचौं दिन भवानी दुर्गा माताको स्कन्द माता स्वरूपको चाहिँ आराधना गर्न सक्छौँ भन्दै मैले यो श्रृङ्खला यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।